नमस्कार, म महानन्द तिमिल्सिनाको तर्फबाट हामी धर्मशास्त्र अन्तर्गत श्राद्धसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र हाम्रो यस संस्कृतसरसी युट्युब च्यानल मार्फत यहाँहरू समक्ष हामी यो कार्यक्रम प्रस्तुत गर्दैछौँ र हाम्रा साथमा धर्मशास्त्रका अध्येता प्राध्यापक काेषराज न्याैपाने सर हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद, नमस्कार।
र हामी श्राद्धसँग सम्बन्धित जुन यहाँहरूकै जिज्ञासा प्रस्तुत गर्ने क्रममा छौँ र युट्युब च्यानलमा लगाएका भिडियोहरूमा यहाँहरूले थुप्रै जिज्ञासा राख्नुभएको छ, जसमध्ये आज हामी केही दुई तिनवटा जिज्ञासालाई लिएर उपस्थित भएका छौँ। र सर्वप्रथम यहाँ विष्णु दुलालले जिज्ञासा राख्नुभएको छ, मेरो बुबाको मृत्यु भएको एक महिना भयो, मासिक गर्नको लागि फेरि आफ्नै दाजुभाइमा जुठो परेको 12 दिन पुग्यो, यही समयमा फेरि सुतक पर्यो, सुतक परेको 5 दिन भयो, यस्तो अवस्थामा मासिक रोकिन्छ कि गर्न मिल्छ? यदि गर्न नमिल्ने भए कहिले गर्न मिल्छ बताइदिनुहोस्, अनुरोध गर्दछु। साथै बुबाको वार्षिकी बार्दा के के खानेकुराहरू खान मिल्छ, के मिल्दैनन्, कस्ता वस्त्रहरू लगाउन मिल्छ, कस्ता मिल्दैनन् र घरमा गरिने दैनिक नित्य पूजापाठ गर्न, तुलसीको पूजा र दीप प्रज्वलन गर्न, मठ मन्दिरमा दर्शन पूजा पाठ गर्न, कुनै पनि प्रकारको देव कार्य र व्रत बस्न हुन्छ कि हुँदैन, कृपा गरी यी कुराहरूमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। प्रश्न अलि लामो, दुई तिनवटा प्रश्न यसमा रहेछन्, सम्भव भएसम्म यहाँले प्रश्न पारिदिनु हुनेछ। हस्,
धन्यवाद विष्णु दुलालजी। अब तपाईँको एकैचोटि धेरैवटा प्रश्न रहेछन्, म सम्झेर बिस्तारै बिस्तारै त्यसको उत्तर दिने प्रयास गर्छु। एउटा त मासिक गर्ने कुरा कस्तो हुन्छ भने, मासिक चाहिँ पहिलो मासिक त हामी मृत्यु भएको 11 दिनका दिन गर्छौँ। 11 दिनका दिन 10 दिनसम्म किन गर्दैनौँ भनेदेखि जो मान्छे मृत्यु भयो त्यो मृत्यु भएको मान्छेको मृत्यु भएकै दिन मासिक गर्नुपर्ने हो, त्यसलाई आद्य मासिक भनिन्छ। तर मृत्यु भएको दिन उसको मासिक किन हुँदैन त भने उसकै मृत्युले जुठो पराई छेक्यो। जसको श्राद्ध गर्नुपर्ने हो, मासिक श्राद्ध गर्नुपर्ने हो, उसैको मृत्युले जुठो पर्यो 10 दिन, त्यस कारणले त्यो श्राद्ध मासिक गर्न मिलेन 10 दिनसम्म। त्यस कारण 10 रात्रिपछि जुठो उक्सिएर 11औँका दिन हामीले मासिक गर्छौँ, त्यसलाई आद्य मासिक भनिन्छ। त्यो आद्य मासिक गर्ने दिन चाहिँ हामी धेरै मान्छेलाई थाहा छैन, आद्य मासिक गर्ने दिन नै आद्य वार्षिक पनि गर्नुपर्छ, त्यसलाई आद्याब्दिक भनिन्छ, प्रेतको आद्याब्दिक भनिन्छ त्यसलाई, पहिलो वार्षिक श्राद्ध, पहिलो मासिक श्राद्ध। अनि त्यहाँ धेरैलाई थाहा नभएको तर कतिपय ठाउँमा थाहा भएको एउटा मयैको दृष्ट श्राद्ध हुन्छ, महाएकोदिष्ट श्राद्ध, मयैको दृष्ट श्राद्ध, मयैको दृष्ट श्राद्ध। त्यो मयैको दृष्ट श्राद्ध पनि गर्नुपर्छ 11 दिनका दिन। 11 दिनका दिन यी तिनवटा काम, तिनवटा श्राद्ध तन्त्रेण एउटै श्राद्धले गर्न सकिन्छ। आद्यवार्षिकम, आद्यवार्षिकम मयैको दृष्ट श्राद्धम च तन्त्रेण अहम करिष्ये भन्ने वचन सङ्कल्प गरियो भने एउटै श्राद्धले तिनवटा श्राद्धको सिद्धि हुन्छ। अब त्यो मासिक चाहिँ 11 दिनका दिन गरिन्छ। अनि 11 दिनका दिन अर्को वृषोत्सर्ग गरिन्छ र अर्को शय्यादान गरिन्छ। 11 दिनको दिन शय्यादान गर्नुपर्छ। यी तिनवटा कुरा चाहिँ कसैको जुठो परेका खण्डमा पनि छेकिँदैनन्। 11 दिनका दिन बिहानै कसैको जुठो पर्यो, सुतक पर्यो भने पनि महीको दृष्ट श्राद्ध, आद्यमासिक, आद्यवार्षिक, शय्यादान र वृषोत्सर्ग यी कुरा चाहिँ त्यसै दिन त्यो घरमा लास पर्यो भने पनि ती काम छेकिँदैनन्। किनभने आद्यम श्राद्धम शुद्धोपि कुर्यात एकादशे हनि भनेको छ। आद्य श्राद्ध चाहिँ अशुद्ध भएका खण्डमा पनि जुठो सुतक परेका खण्डमा पनि छेकिँदैन भनेको छ। तर जुठो सुतक पर्यो भने यी चारवटा कामदेखि बाहेक अरू जो सपिण्डीकरण गर्नका निम्ति हामीले 15वटा मासिक गर्छौँ र जो घडादान गर्छौँ त्यो घडादान र 15वटा मासिकको काम चाहिँ जुठो सुतक पऱ्यो भने छेकिन्छ। 11 दिन 10 दिनका दिन जुठो सुतक परेर सूर्योदयभन्दा पहिले जुठो सुतक पऱ्यो भने छेकिँदैन, सूर्यास्तभन्दा पहिले। 10 दिनका दिन ढिकुरो फुटाइसकेपछि पनि सूर्यास्तभन्दा पहिले जुठो परेको छ भने ती काम छेकिँदैनन्। तर 11 दिनका दिन यदि सुतक पर्यो या जुठो पर्यो भने आद्यमासिक, आद्यवार्षिक, मयको दृष्ट श्राद्ध, वृषोत्सर्ग र शय्यादान रोकिँदैनन्।
अब सपिण्डीकरणका लागि गरिने 15वटा मासिक र घडादान चाहिँ छेकिन्छन्। यो भयो 11 दिनका कुरा। अब जहाँसम्म तपाईँले गरेको मासिक त अब बाप बितेको एक महिना भयो, जुठो सुतक पर्यो भने चाहिँ एक महिना दिन बिचमा जुन मासिक गरिन्छ अथवा उन्मासिक गरिन्छ अथवा मासिक गरिन्छ अथवा 45 गरिन्छ, जो वर्ष दिनभरि गरिने मासिक चाहिँ कुनै पनि जुठो पर्यो भने, कुनै पनि सुतक पर्यो भने ती मासिक छेकिन्छन्। अब जुठो पर्यो पहिले र त्यो जुठो परेको 10 दिनभित्रै अर्को सुतक पर्यो भने सुतकलाई त्यही जुठोले लैजान्छ। जुठोभित्र 10 दिनभित्रै कुनै सुतक परेको छ भने त्यो सुतकलाई त्यही जुठोले लैजान्छ। त्यसैले जुठो सिद्धिएपछि मासिक गर्न हुन्छ। तर मासिकको कुरा र अरू बेला वार्षिक श्राद्धको कुरा फरक के छ भने मासिकका चाहिँ वार्षिक चाहिँ सुतकान्त हुन्छ, वार्षिक श्राद्ध, महालय श्राद्ध सुतकान्त हुँदैन। यो मासिक श्राद्ध चाहिँ दुईटा विधान छन्। एउटा सुतकान्त गर्नुहुन्छ भनेको छ, धर्मसिन्धुमा भनिएको छ, तर सुतकान्त गरेर हुँदैन, अर्को मासिक भेट्नुपर्छ पनि भनिएको छ। त्यसैले यसमा बराबर कुनको कुरा छ त? सुतकान्त गर्नुपर्ने हो कि अर्को मासिकमा गर्नुपर्ने हो त भन्दाखेरि के हुन्छ भने यो प्रेतको चाहिँ एउटा यात्रा हुन्छ। 11औं दिनका दिन मासिक गरिसकेपछि 11 दिन प्रेत जब हामीले 10 दिनसम्म प्रेतको शरीर खडा गर्छौँ, त्यो शरीर खडा गरेपछि प्रेत चाहिँ त्यहाँबाट यात्रा सुरु हुन्छ। वर्ष दिनको उसको पितृलोकको यात्रा सुरु हुन्छ। विभिन्न भवन विभिन्न पुरहरू जाँदै त्यो यात्रा गर्ने भएको हुनाले मासिक चाहिँ सुतकान्त गर्नुभन्दा पहिलो मासिक सेकियो भने अर्को मासिकमा गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँको प्रश्न, विष्णुजीको प्रश्नमा के छ भने पहिले जुठो पर्यो र जुठोले सेकियो, जुठो भए परेको आज 12 दिन हो भन्नुभएको छ, 12 दिनका दिन फेरि सुतक परेको 5 दिन हो भन्नुभएको छ। यदि 12 दिनका दिन सुतक पर्यो भने त सुतकले सेक्यो, फेरि होइन 5 दिन अगाडि मासे सुतक परेको छ भने चाहिँ 10 दिनभित्र सुतक पऱ्यो भने सुतकले सेक्दैन। त्यो जुठो परेको 13 दिनका दिन जुठो उक्सिन्छ, त्यो सुतकलाई चाहिँ त्यही जुठोले लैजान्छ। होइन जुठो परेको 11 दिनका दिन सुतक पऱ्यो भने चाहिँ त्यो सुतकलाई जुठोले लैजाँदैन, त्यो 11 दिनका कामहरू नै रोक्छ बरु सुतकले। त्यस कारणले जुठोभन्दा सुतक सानो हो, सानो चाहिँ ठुलोका बिचमा पऱ्यो भने सानोलाई लैजान्छ, सुतकका बिचमा जुठो पऱ्यो भने सुतकले लैजाँदैन, जुठो त्यो न्वारन छेकिन्छ। तर जुठोका बिचमा सुतक पऱ्यो भने चाहिँ सुतकलाई चाहिँ जुठोले लैजाँदैन, जुठोले लैजान्छ र सुतक आफ्नो नियमित पूर्वक न्वारन गर्न सक्छ। तर हाम्रो चाहिँ मासिक गर्नुपर्ने कुरा के छ भने एउटा मासिक जुठोले छेकियो, त्यसभित्र सुतकले जुठोले छेकियोस् अथवा सुतकले छेकियोस्, त्यो मासिक छेकियो, त्यो गर्न पाइँदैन। त्यसलाई चाहिँ अर्को मासिकमा सुतकान्त गर्नुभन्दा अर्को मासिकमा गर्ने चाहिँ प्रावधान बलवान छ। त्यस कारणले एउटा मासिक छेकियो भने अर्को मासिकमा गर्नुपर्छ, त्यो मासिक पनि छेकियो भने तेस्रो मासिकमा दुईटै मासिक गर्नुपर्छ, त्यसको प्रावधान छ, त्यो पण्डितले गराउँछन्। तपाईँले सुतक पर्यो भने जुठो पर्यो भने जुनसुकै चिजबाट पनि छेकिन्छ, त्यसैले अरू काम पनि गर्न पाइँदैन। अब जहाँसम्म वर्ष दिनभित्र कृत्य छन्, के लाउने र के खाने भन्ने कुरामा शुद्ध कुरा खानुपर्छ, अशुद्ध कुरा खानु हुँदैन। अशुद्ध कुरा शुद्ध कुरा छेकेका कुरा छन्, जस्तो हामीले अहिले धेरैजना मान्छे लसुन प्याज खान्छन्, लसुन प्याज खानु हुँदैन। गोलभेडा खान्छन्, गोलभेडा खानु हुँदैन, गोलभेडा अशुद्ध मानिएको छ। अनि लौका खानु हुँदैन भनेको छ, बन्दकोपी खानु हुँदैन भनेको छ। त्यस्ता तरकारीहरूमा पनि अलिक चोखा तरकारी जो श्राद्धमा चल्छन् त्यस्ता तरकारी खानुपर्छ वर्ष दिनभित्र। र लुगा चाहिँ धेरै मान्छेले लुगा लगाउन छोडे। म अहिले पनि अनुरोध गर्छु तपाईँहरूलाई, यो विष्णु दुलालको प्रश्नको उत्तर दिने सन्दर्भमा दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु कि बाबुआमाको पितृकृत्य गर्दा वर्ष दिनसम्म अत्यन्त चोखो खानुपर्छ, अत्यन्त चोखो लाउनुपर्छ। त्यस कारणले सेता लुगा, श्वेत वस्त्र लगाउनुपर्छ। हुन त जति पनि मान्छेहरूले शुद्ध लुगा लाउनलाई श्वेत वस्त्र लाउनुपर्छ भनेको छ। श्वेत वस्त्रको महत्त्व के छ भने श्वेत वस्त्र लगायो भने, सेतो कपडा लगायो भने सूर्यको तापलाई त्यो सेतो वस्त्रले तान्छ र आफूलाई शीतलता प्रदान गर्छ। सेतो कपडाको गुण त्यो छ। हामीले रक्त वस्त्र लगाउनु हुँदैन भर्स भनेको छ। अब धेरैजना महिलाले रक्त वस्त्र लगाउनुपर्छ, पुरुषलाई रक्त वस्त्र निषेध छ, रातो वस्त्र लगाउनु हुँदैन। निलो वस्त्र पनि नलाउनु भनेको छ। अरू बेला पनि सामान्यतया निलो वस्त्र, निली वस्त्र से धारणा भनेको छ, निलो वस्त्र धारण गर्नु हुँदैन भनेको छ। त्यस कारणले वार्षिक गरेको बेलामा वार्षिक श्राद्ध गर्नु नआउन्जेलसम्म वर्ष हामीले सबै कपडा सेता लगाउने, एकसरो लगाउने। कतिपय मान्छेहरूले त जुत्ता लगाउँदैनन्, कतिपय मान्छेहरू कुर्सीमा बस्दैनन्, कतिपय मान्छे सोफामा बस्दैनन्, कतिपय मान्छेहरू भुइँमै सुत्छन्, खाटमा सुत्नु हुँदैन, भूमिशाही हुनुपर्छ भनेर धेरैजना मान्छे भुइँमा सुत्छन्, मेरो पिताजीले पनि वार्षिक गर्दाखेरि चाहिँ बाको वार्षिक बार्दाखेरि भुइँमा सुत्नुभयो, जुत्ता नलाई वर्ष दिनसम्म जुत्ता नलाइकन हिँड्नुभयो उहाँ, र भुइँमा सुत्नुभयो र सेता लुगा लाउनुभयो र कछाड मात्रै, कछाड र भोटो लाउनु हो उहाँले अझ। र हामी चाहिँ अहिले कुर्ता सुरुवाल पनि लगाउँछौँ, पाइन्ट सर्ट लगाउने मान्छेले पनि सेतो पाइन्ट सर्ट लगाउँछन्। तर कैयौँ मान्छेहरू मेरो अफिस जानुपर्छ भनेर लुगा फेर्छन्। अफिसमा गए पनि त्यसको अफिसलाई त्यो सेतो लुगालाई निषेध गर्दैनन्, आखिर श्रद्धै गर्छन्, सम्मानै गर्छन्। त्यस कारण वर्ष दिनभित्र हामीले सेतो लुगा लगायो भने थाहा नपाएको मान्छेलाई पनि थाहा हुन्छ, ए दुःखमा परेको रहेछ मान्छे भन्छन्, मान्छेको सहानुभूति पनि आउँछ। त्यस कारणले वर्ष दिनसम्म भरसक सेता लुगा लगाउनु उत्तम हुन्छ। त्यसमा मान्छेको बाबुआमाप्रतिको भक्ति पनि हुन्छ, श्रद्धा पनि हुन्छ, अनि आफूप्रति पनि श्रद्धा हुन्छ मान्छेहरूको। त्यस कारण सेतो लुगा लगाउनुपर्छ। अब र वास्तवमा वर्ष दिनभित्र के के कृत्य गर्नुहुन्छ भन्ने कुरामा चाहिँ धर्मसिन्धुले त पूजा आजा रोकेको छैन, तर वर्ष दिनभित्र कृत्यमा चाहिँ हाम्रो चलन, कहिलेकाहीँ चलनलाई त म पछि लाग्नु हुँदैन भन्छु म, तर चलन के छ भने वर्ष दिनभित्र दुःख भएर बसेको छ, अशुद्ध भएर बसेको छ। त्यस कारणले वर्ष दिनभित्रका अरू पूजाका कृत्यहरू देवकार्य र पितृकार्य गर्नु हुँदैन भनेर निषेधै गरेको छ। तर पितृकार्यमा के हुँदैन त भन्दाखेरि बाउ मरेको बेला आमाको र आमा मरेको बेला त्योभन्दा पहिले मर्ने बाउको श्राद्धलाई रोकेको छैन शास्त्रले। तर यहाँ धेरै मान्छेले त्यो श्राद्ध गर्नु हुँदैन भन्ने केही मान्छे छन्, केही मान्छेहरू आमाको चाहिँ गर्नु हुँदैन बाउको चाहिँ गर्नुपर्छ भन्ने छन्। एउटा श्लोकको अर्थ तिनवटा हुँदैन। त्यस कारणले आमाको मृत्यु भएको बेलामा पहिले बाउको मृत्यु भएको छ भने त्यो आमाको मृत्यु भएको वर्ष दिनमा बाउको श्राद्धलाई रोकेको छैन। वीरमित्रोदयले स्पष्ट खुलस्त गरेको छ यस कुरामा। र पहिले आमाको मृत्यु भएको छ, बाउको बर्खी आएको छ भने त्यो आमाको मृत्यु बाउको बर्खीभित्र आमाको श्राद्ध पनि गर्नुपर्छ। ती श्राद्ध गर्ने बाउ आमाका श्राद्ध कृत्य बाहेक र महालय श्राद्धमा पनि त्रिपिण्डात्मक श्राद्ध, बाउ बुढा बाउ र कुप्रा बाउको त्रिपिण्डात्मक श्राद्ध बाहेक वार्षिक कृत्यका अरू कुनै वार्षिक वर्षभित्र कुनै पनि देवकार्य र पितृकार्य गर्न निषिद्ध गरिएको छ। त्यसैले त्यो गर्नु हुँदैन। खानेकुरामा पनि निषेध गरेको छ। सामान्य कुरा खाने, स्वस्थ रहने कुरा खाने र शुद्ध कुरा खानुपर्छ। त्यस कारणले अब त्यो पितृकृत्य, अब यहाँ काठमाडौँमा चाहिँ फेरि के चलन छ भने मन्दिर जाने चलन छ। कारण के हो भने 13 दिनका दिन रुद्री गराएर शुद्ध शान्ति गराएपछि रुद्री गराउने चलन छ। र काठमाडौँमा पशुपतिनाथमा गएर बाला चतुर्दशीमा बत्ती बाल्न रातभरि बस्नुपर्ने हुनाले मान्छेहरू बत्ती बाल्छन् अनि बाल चतुर्दशी छर्छन् पनि र पशुपतिनाथको पनि दर्शन गर्ने चलन छ काठमाडौँमा चाहिँ। तर हाम्रोतिर देव मन्दिर जानु हुँदैन भन्ने छ। र काठमाडौँमा पनि त्यो दियो बालेर रातभरि बस्ने, वरिपरि पशुपति मन्दिरको परिसरमा बाहिर बाहिर गएर चौरमा चाहिँ सदमी छर्नु ठिक हो, पशुपतिनाथको दर्शन गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई आफूलाई। किनभने शास्त्रले देवपूजा, देवकृत्य र पितृकृत्य, सामान्य पितृकृत्य रोकेको छ। त्यस कारण यो वर्ष दिनभित्रमा ती कृत्यहरू गर्नु हुँदैन। तर काठमाडौँमा चाहिँ चलन छ, नेवार जातिमा पनि यहाँका ब्राह्मण जातिहरूमा पनि पशुपतिनाथको दर्शन बरखी बारेको सेतो लगाएर गर्ने चलन छ। त्यो चलन ठिक हो कि होइन म जान्दिनँ, तर शास्त्रले चाहिँ त्यसलाई निषेध गरेको छ। सायद विष्णु दुलालजीको यति भनिसकेपछि प्रश्नको उत्तर पुग्छ होला जस्तो लाग्छ मलाई। पुगेन भने फेरि कुरा गरौँला।
हस्, हुन्छ।
हजुर
त यसै गरी अर्को यहाँ दर्शकले, श्रोताले जिज्ञासा राख्नुभएको छ, राजन भट्टराईले, आइतबार र बुधबार पर्दा कसरी काजक्रिया गर्ने गुरु भन्नुभएको छ।
हो, अब यस कुरामा हाम्रोमा के छ भने शास्त्रीय कुरालाई हाम्रा धेरै चलनले र हाम्रा धेरै अज्ञानताले ढाकेका छन्। अज्ञानताले जब बादलले ढाकिदियो, सूर्य छैन भने त हुँदैन, सूर्य त छ, बादलले ढाकेको मात्रै हो। त्यस्तै हाम्रा धर्मशास्त्रका कैयौँ ज्ञानका कुरालाई हामीमा भएको अज्ञानताले ढाकेको छ। यो आइतबार र बुधबार धेरैजना मान्छेले नुन खानु हुँदैन भनेर बार दिन दिन काम सक्छन्। अब अरू दिन चाहिँ आइतबार नुन बार्दैनन्, बुधबार नुन बार्दैनन्। आइतबार व्रत नबस्ने मान्छेहरूले, बुधबार व्रत नबस्ने कुनै बस्ने मान्छे बुधबार आइतबार नुन खानु हुँदैन भन्ने कहीँ शास्त्रमा लेखिएको छैन। शास्त्रमा नलेखेको कुरा हामीले गर्न मिल्दैन। त्यस कारणले बाबुआमाका काज क्रियालाई छेक्ने कुनै इन्द्रिया बाबु चन्द्रको तागत छैन। त्यस कारणले हामीले जो बाउका काम 10 रात्रिका समयमा पुरा गर्छौँ, 11का दिन जुन काम पुरा गर्छौँ, 12का दिन सपिण्डी गर्छौँ र 13 दिनका दिन चाहिँ हामी शुद्ध शान्ति गर्छौँ। र त्यसमा पाथेय श्राद्ध, विशेष श्राद्ध हो त्यो उत्तर पाथेय श्राद्ध पनि 13 दिन गर्छौँ। त्यो 13 दिन गर्नुपर्ने उत्तर पाथेय श्राद्ध र शुद्ध शान्तिका कामहरू 13 दिनका गर्नुपर्छ। र 12 दिनका दिन सपिण्डी श्राद्ध गर्ने हुनाले विशेष श्राद्ध पाथेय श्राद्ध भएको हुनाले त्यसमा दैवी कार्य गर्नु मिल्छ 13 दिनका दिन।
तर 12 दिनका दिन चाहिँ नियमित गर्नुपर्ने सपिण्डीकरण श्राद्ध गरेको हुनाले एउटा वचन के छ भने जहाँ स्वाहा गरिन्छ त्यहाँ स्वधा गर्न मिल्छ, तर जहाँ स्वधा पहिले हुन्छ त्यहाँ स्वाहा पछि गर्न मिल्दैन। स्वधा कर्म भनेको पितृकर्म हो, स्वाहा कर्म भनेको देवकर्म हो। बिहान देवकर्म गरेर पितृकर्म गर्न मिल्छ। अरू सामान्य अवस्थामा हामी जस्तो श्राद्ध गर्छौँ, वार्षिक श्राद्ध, त्यस दिन पाँचजना पूजा गर्छौँ, देवकर्म गरेर पितृकर्म गर्न मिल्छ। तर सपिण्डीकरण श्राद्ध गर्दा हामी जुठोमा छौँ, अरू देवकर्म गर्दैनौँ, त्यसैले त्यहाँ चाहिँ स्वाहा कर्म पहिले हुन सक्दैन। पहिले स्वधा कर्म गर्नुपर्छ, सपिण्डीकरण श्राद्ध गर्नुपर्छ, अनि मात्रै शुद्ध शान्ति हुन्छ। त्यसैले त्यो स्वधा कर्म गरेको दिन स्वाहा कर्म गर्नु हुँदैन। त्यस कारणले आइतबार पर्यो, त्यस कारणले 12 दिन दिन क्रिया सक्नु पर्यो, बुधबार पर्यो त्यस कारणले 12 दिन दिन सक्नु पर्यो भन्ने कुरा यो भ्रममूलक र वाहियात कुरा हो। यस्ता वाहियात कुराका पछाडि समाज लागेको छ, समाज अन्धो छ, समाजलाई डोर्याउने मान्छे छैनन्, समाजमा धेरै ज्ञाता मान्छेहरू पनि भएनन्। ज्ञाता मान्छेहरू केही भयो भने पनि त्यसलाई नटेर्ने स्थिति आयो मान्छेको। किन एक दिनै घट्यो भने बाबुआमाको क्रियालाई मान्छेहरू अहिले 5 दिन र 3 दिनमा झार्नु पर्यो भन्ने अभियानमा जुटेका छन् केही केही मान्छेहरू। र 5 दिन र 3 दिनमा जुटेका मान्छेहरूका लागि त झन् यो 12 दिनको क्रिया 13 दिनको क्रिया त झन् महाभारतै भयो। त्यस कारणले 13 दिनका क्रिया गर्ने मान्छेहरूलाई पनि 12 दिनका दिन काम गर्न सक्न मन लागेको छ, त्यो काम बेठिक हो। त्यस कारणले हामीले बाबुआमाप्रति श्रद्धा हुने मान्छेहरूले बाबुआमाको काजक्रिया गर्ने हो, बाबुआमाको काजक्रिया भक्तिपूर्वक गर्ने हो। भक्तिपूर्वक गर्ने हो भने आइतबार र बुधबारका यो डाँडे हल्लामा नलाएर हामीले 13 दिनका दिन शुद्ध शान्ति गर्नुपर्छ। 12 दिनका दिन सपिण्डीकरण श्राद्ध गर्ने बेला शुद्ध शान्ति गर्नु हुँदैन। यो कुरा तमाम मानिसहरूले बुझ्नु जरुरी छ, तमाम पितृभक्तले बुझ्नु जरुरी छ, तमाम श्राद्ध प्रेमीहरूले बुझ्नु जरुरी छ। जो पितृभक्त छैनन्, जो श्राद्ध प्रेमी छैनन्, तिनीहरूलाई मैले भन्नु पर्ने पनि केही छैन।
अर्को जिज्ञासा राख्नुभएको छ राज बसनले, गुरु जस्तै कहिले काहीँ क्रिया गर्दै जाँदा आइतबार 12 दिन भयो भने हाम्रो चलन सोमबार नउम्कने छ, सोमबार के कारण हो? 12 दिनमा उम्कने कारण परे नुन खान हुने कि नहुने?
मैले अघि नै प्रश्न उत्तर दिइसकेँ यसको, किनभने 12 दिनका दिन कुनै हातमा शुद्ध शान्ति गर्नु हुँदैन। अब सोमबार पर्ने पनि जस्तो आइतबारको नियम छैन, जस्तो बुधबारको नियम छैन, डाँडे कुरा हो, त्यस्तै सोमबारको पनि कुनै नियम छैन। अब तपाईँहरूको चलन के चलन हो? सोमबार उम्किनु नहुने, सोमबार उम्किनु नहुने छ भने सोमबारमै बसेर मङ्गलबार उम्किनु पर्यो, तर 12 दिन गर्नु हुँदैन। बुधबार 13 दिनका दिन नुन खानु हुँदैन भने चाहिँ 14 दिन बस्नु पर्यो, 12 दिनका दिन उम्किनु हुँदैन। आइतबार 13 दिन पऱ्यो भने 14 दिन बस्नु पर्यो, 12 दिन उम्किनु हुँदैन। त्यस कारणले 12 दिनका दिन कुनै पनि काजक्रिया सिद्धिँदैन, 13 दिन नभइकन 13 दिनका दिन गर्नलाई कुनै किसिमको नियम शास्त्रले कुनै किसिमको नियम छेक्दैन। तपाईँको सोमबार के नियम हो तपाईँ आफू जान्नुहोस्। सोमबार 13 दिनका दिन पऱ्यो भने मङ्गलबार उम्किनुहोस्, तर 12 दिनका दिन उम्किनु हुँदैन।
हजुर, हस्। यस्तै गरेर शिव थापाले जिज्ञासा राख्नुभएको छ। यहाँ दुईटा जिज्ञासा यहाँले चाहिँ राख्नुभएको देखिन्छ। पहिलोमा एउटै गोत्र भएको ब्राह्मणबाट कर्मकाण्ड गराउनुहुन्छ कि हुँदैन? किनभने हामी बगाले थापा क्षेत्री हौँ र हामीले पौडेल ब्राह्मणहरूबाट कर्मकाण्ड गराउँदै आएका छौँ र मैले धेरै ठाउँमा सोधे पनि कतै तपाईँहरू क्षेत्री हो र पौडेल बाहुन भएको कारणले उपल्लो जातको ब्राह्मणहरूले तपाईँहरूको कर्मकाण्ड गर्न मजाले हुन्छ भन्छन्, कोही हुँदैन, हुँदै हुँदैन भन्छन्। त्यसैले प्रश्न पारिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। अहिले यही एउटाको गरौँ, फेरि अर्को गरौँ।
धन्यवाद छ। अब यो के हुन्छ भने सगोत्रमा यो सगोत्रको समस्या ठुलो छ, तर के छ भने ब्राह्मण र क्षेत्री भएको कारणले ब्राह्मण छ भने बगाले थापा को आत्रेय गोत्र हो र कुनै पौडेल थरको मान्छे, अर्याल थरको मान्छे, पोखरेल थरको मान्छे पनि आत्रेय गोत्रको हुन्छ। आत्रेय गोत्रको उपाध्याय ब्राह्मणले क्षेत्रीय आत्रेय गोत्रको श्राद्ध गराउनु मिल्छ, काजक्रिया पनि गराउनु मिल्छ, अब दक्षिणा पनि लिन मिल्छ। किनभने दक्षिणा भनेको चाहिँ पारिश्रमिक हो। हेर्नुहोस्, जस्तो एउटा न्यौपानेकोमा श्राद्ध अर्को न्यौपाने नै पुऱ्यायो भन्यो भने, एउटा पौडेलकोमा अर्को पौडेल नै पुऱ्यायो भन्यो भने किताबमा त्यो पारिश्रमिक रूपमा किताबमा पैसा राख्ने चलन छ, किताबमा पैसा राखेर त्यो कुरा लिने चलन छ। त्यस कारण तपाईँले दक्षिणा लिन सकिन्छ। भर्सक अर्को थरको मान्छे पाए चाहिँ त उत्तम हो, नत्र त्यो थरबाट पनि दक्षिणा लिँदाखेरि चाहिँ दोष लाग्दैन क्षेत्रीय ब्राह्मणहरूको। तर ब्राह्मणले ब्राह्मणकोमा गर्नु त सर्वथा हुँदैन। ब्राह्मणले ब्राह्मणकै मान्छे सगोत्रीमा यस।
पूजा आजा लगाउनु गर्ने, दक्षिणा लिने गर्नु हुँदैन। तर ब्राह्मण क्षेत्री भएको खण्डमा चाहिँ क्षेत्रीले ब्राह्मणलाई सामान्यतया मान्ने, अब अहिले त यद्यपि जातिगत समानताको कुरा गरिन्छ, तर धर्मशास्त्रमा क्षेत्रीयले ब्राह्मणलाई मान्नुपर्छ। ब्राह्मण चाहिँ सबभन्दा उपल्लो जात मानिन्छ, त्यो शास्त्र कुरा अहिले पनि लागू हुन्छ र भोलि पनि लागू हुन्छ। यो समानता चाहिँ राजनीतिका कुरा हुन्। धर्मशास्त्रमा चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यो चतुर्विधा भजन्तेमा छ। चतुर्विधा के मया सृष्टा भनेको भगवान कृष्णले गीतामा चार किसिमका जाति मैले सृष्टि गरे भनेको छ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। हिन्दू जगतमा भारतवर्षमा त्यो सृष्टि छ। त्यस कारणले ब्राह्मणले क्षेत्रीय घरमा सगोत्रमा श्राद्ध गराउनु, पूजा गराउनु हुन्छ।
हजुर, हुन्छ।
हजुर
हस्। यसपछि उहाँकै अर्को जिज्ञासा छ, मृत्यु संस्कार गर्ने समयमा हामीहरूको 11औँ दिनमा नुन फुकाउने चलन छ र यदि 13औँ दिनमा सोमबार वा बुधबार पर्यो भने त्यसको अघिल्लो दिनमा गौत खाई चोखिने प्रचलन छ। यसमा पनि दुविधा भएको छ। कुनै ब्राह्मणले 11औँ दिनमा सोमबार पर्न गयो भने पनि सोमबार नै खानुपर्छ भन्नुहुन्छ भने कुनै ब्राह्मणले होइन सोमबार खानुहुन्न भन्नुहुन्छ।
आयो।
त्यसैले यस विषयमा पनि प्रश्न पारिदिनु हुनेछ भन्ने आशा गरेको छु। हजुर,
ए त्यो सोमबार खाना हुन्छ। अब म तपाईँलाई बताउँछु, अब 11 दिनका दिन नुन खाने कुनै विधान छैन। नुन खाने विधान दुईटा मात्रै छन्। यसमा हामीले धेरै कुरा चर्चा गरेका छौँ नुनका सन्दर्भमा। क्रिया गर्ने मान्छेहरूले क्रियापुत्रीहरूका लागि 12 रात नभइकन नुन फुक्दैन। त्यसैले त्यो सोमबारै परे पनि 13 रात 13 दिनको दिन बिहानै नुन खानुपर्छ। बिहानको कृत्य सकेर 12 दिनका दिन सपिण्डी गरेर कसै कसैले अब सिधै नुन खाने भनेर चाहिँ 12 दिनका दिन सिधै नुन र भात खाने गरेर सिधै नुनको तरकारी पकाएर भात खाने चलन छ। तर त्यो कुरा ठिक होइन, किनभने द्वादश पुत्रादिनाम द्वादश रात्रम भनेर तोकेकै छ। पुत्रादिनाम द्वादश रात्रम अन्यसाम त्रिरात्रम भनेर तोकेको हुनाले अरू मान्छे क्रिया गर्ने मान्छे बाहेक अरूका लागि 3 रात्रिमा नुन फुक्छ। तर नुन फुक्नुको अर्थ जुठो फुक्नु होइन। तर क्रिया गर्ने मान्छेका लागि चाहिँ 12 दिनका दिन नुन फुक्दैन, 13 दिनका दिन नुन फुकाउनुपर्छ। र 13 दिनका दिन सोमबार परे पनि, आइतबार परे पनि, बुधबार परे पनि त्यस दिन नयाँ कपडा पनि लाउनुहुन्छ। यो विशेष परिस्थिति हो। अरू सामान्य अवस्थामा हाम्रो चाहिँ सोमबार नयाँ कपडा लाउने चलन छैन, सोमबार र मङ्गलबार। तर त्यो वार्षिक कृत्यमा चाहिँ जब सोमबार पर्यो भने नयाँ कपडा पनि लाउनुहुन्छ, नुन पनि खानुहुन्छ, त्यसलाई कुनै बाधा व्यवधान छैन। बाबुआमाका काजक्रियाभन्दा ठुलो कुनै चिज छैन। त्यसैले त्यो काजक्रिया विधिपूर्वक गर्नु र शास्त्र सम्मत गर्नु चाहिँ सबभन्दा उपयुक्त हुन्छ। अरू डाँडे हल्लामा लाएर किंवदन्तीका पछि लाएर हामीले शास्त्रलाई लात मार्नु हुँदैन, शास्त्रलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हुन्छ। हस्। यसै गरी अब आजको अर्को अन्तिम जिज्ञासा रहेको छ मिठु अधिकारीको। सपिण्डी बाहेकका अन्य दाजुभाइको आशौचमा कति दिनपछि दैनिक पूजा जप गर्न मिल्छ होला भन्नुभयो।
के बुझिएन प्रश्न, बुझिनँ मैले।
हजुर, सपिण्डी
के चाहिँ भन्नु त?
बाहेकका अन्य दाजुभाइको आशौचमा कति दिनपछि दैनिक पूजा जप गर्न मिल्छ होला?
ए जप त हामीले छोड्नै हुँदैन। बाबुआमाको कृत्य गर्दाखेरि चाहिँ हामीले 11 दिनसम्म जप गर्नु हुँदैन। अरूको जुठो बार्दा हामीले जप चाहिँ छोड्नु हुँदैन। आचमन नगरिकन, प्राणायाम नगरिकन मौन जप गर्नुपर्छ। अरूको सुतक बार्दाखेरि, जुठो बार्दाखेरि, जुठोमा पनि सुतकमा पनि जप गर्नुपर्छ। अब जहाँसम्म जप बाहेक के प्रश्न आयो, मैले प्रश्न बुझिनँ छु।
जप कति दिनपछि दैनिक पूजा गर्न मिल्छ? अर्को पूजाको कुरा।
हो, सपिण्डी बाहेक 3 दिन। सपिण्डी भनेको चाहिँ के छ भने 7 पुस्ता, 7 पुस्ताका दाजु। मैले सपिण्डीको बारेमा अलिकति व्याख्या गरेको थिएँ पहिले पनि। हामीसित जो पुस्ता छुट्याउने सबभन्दा ठुलो कुरा श्राद्ध नै हो। श्राद्धमा हामीले लेप एउटा पिण्ड दिने पितृ हुन्छन् 3 किसिमका, पितृ पितामह प्रपितामह 3टा पुस्तालाई हामीले पिण्ड दिन्छौँ। पितामहभन्दा माथिका पितृ पितामह प्रपितामह 3 पुस्तालाई चाहिँ लेप भाग दिन्छौँ। अब सप्तम श्राद्ध पिण्ड भनेको छ, सातौँ मान्छे भइन्छ। त्यसरी 7टासम्मको जुठो हामीले 10 रात्रि बार्नै पर्छ। 7 पुस्ताबाट माथि 8औँ पुस्ताको यसरी जसलाई पिण्ड दिँदैनौँ, जहाँ पिण्डबाट वञ्चित हुन्छन् त्यसपछि हामीले 3 रात्रिभन्दा जुठो बार्नु पर्दैन 14 पुस्तासम्म। त्यस कारणले 7 पुस्तासम्म 10 रात्रि जुठो बार्नुपर्छ। 7 पुस्ताभन्दा माथिको जुठो चाहिँ हामीले 3 रात्रिभन्दा बार्नु पर्दैन। त्यसपछि पूजाआजा सबै कुरा खुल्छ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
नमस्कार, हार्दिक धन्यवाद। हस्।
हुन्छ।